नमस्कार, अन्यगासियो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल PVTK Pokhara भाषा तालिम केन्द्र प्रालीबाट तपाईहरू कोरियन भाषाको कक्षाहरू हेर्दै हुनुहुन्छ। र अहिले 2025 को लागि आएको नयाँ EPS topic text बुकलाई लेसन 12 मा पुर्याइसकेका छौँ हामीले। र लेसन 12 को टपिक रहेको छ थेजुङ ख्योथोङ। थेजुङ भनेको सार्वजनिक र ख्योथोङ भनेको यातायात, जसलाई पब्लिक ट्रान्सपोर्टेसन भनेर भनिन्छ। र कोरियाको सार्वजनिक यातायात के कस्तो छ, कसरी प्रयोग गर्न सकिन्छ भन्ने टपिकलाई लिएर हामी आज चर्चा गर्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ यो दुईजना व्यक्तिबीच यहाँ केही कुराकानी भइरहेको छ। र यो एरिया भनेको के हो त, बसहरू, सार्वजनिक बसहरू आएर रोकिने, त्यहाँ यात्रुहरूलाई झार्ने र चढाउने एउटा यो ठाउँ हो, स्टेसन हो। र यहाँ विभिन्न किसिमका यो कलरमा देख्नुहुन्छ, यो हरेक आफ्नो बसको रुटहरू लेखिएको ठाउँहरू कुन कुन ठाउँमा जान्छ भन्ने बस नम्बर सहितको रुटहरूको लाइन हो। यो यसरी भित्तामा टाँसिएको हुन्छ। र कतिपय ठाउँमा त यहाँ डिजिटल एउटा बोर्ड राखिएको हुन्छ, कुन नम्बरको बस आउँदैछ, कुन नम्बरको बस कुन ठाउँमा आयो, कति मिनट पहिला गयो भन्ने कुरा हरेक यहाँ डिजिटल बोर्डमा देख्न सकिन्छ। साथै तपाईले प्रयोग गर्ने, त्यो बसमा चढ्दा प्रयोग गर्ने बस कार्डमा पनि पैसा छ अथवा छैन, कति छ भनेर यहाँ एउटा बक्स राखिएको हुन्छ। त्यहीँबाट हामीले त्यो कार्डलाई राखेर हेर्न सकिन्छ, तर त्यहाँबाट हामीले पैसा रिचार्ज गर्न चाहिँ सकिँदैन। आफूकोमा पैसा छ अथवा छैन भनेर चेक गर्न त्यहाँबाट सकिन्छ, कति पैसा छ भन्ने जानकारी दिन्छ। सबै ठाउँमा हुँदैन, कतिपय सिटी एरियामा चाहिँ यस्तो सुविधा हुने गर्छ। र यहाँ प्रश्न सोधिएको छ, हेसा एसा सिनेकाजी अतक्खे खायो, हेसा यानि कम्पनीबाट सहरसम्म कसरी जानुहुन्छ भनेर प्रश्न सोधिएको छ भने जवाफमा फसुरो खायो, म बसद्वारा जान्छु अथवा बस मार्फत जान्छु भनेर जवाफ दिएको छ। र यही ग्रामरलाई प्रयोग गरेर हामीले मुनफब एउटा नाउन प्लस रो उरो सुदान यानि साधनहरूमा प्रयोग गरिन्छ, द्वारा अथवा मा भनेर। त्यसै गरी अर्को VST plus आस अस यस हेस भनेर पहिला पनि पढेको ग्रामर हो, जसले एर भन्ने अर्थ दिन्छ र इयु भनेको कारण जनाउँछ। यो ग्रामरलाई पढ्नेछौँ। अहुई शब्दावली अन्तर्गत हामीले ख्योथोङ सुदान सार्वजनिक यातायात खल्यान सम्बन्धीका अहुई शब्दावलीहरूलाई हेर्नेछौँ। र इदोङ खल्यान अहुई भनेको इदोङ यानि चलायमान अथवा आवत जावत सम्बन्धीका अहुई शब्दावलीहरूलाई पनि हेर्नेछौँ। र मुनुवा छङ्बो अन्तर्गत हाङ्गुगे थेजुङ ख्योथोङ कोरियाको सार्वजनिक यातायातको बारेमा हामी यस पाठमा पढ्नेछौँ। र हाक्सुब मोक्फ्यो एउटा यो पाठ पढिसकेपछि हामीले सिकाइको उद्देश्य के छ त भन्दा थेजुङ ख्योथोङ इहोङ हे थे मुक्को थेदा भाल्सु इत्ता, मैले यो सार्वजनिक यातायातको बारेमा सोधेर जवाफ दिन पनि सक्छु भन्ने कुरा हुनु पर्यो, त्यति कुरा सक्नु पर्यो। र हेङदोङे भनेको कुनै कामको इयुरल कारणलाई मालाल्सु इत्ता के काम हो भनेर त्यो कामको एउटा कारण पनि सोध्न सक्ने खालको हुन्छु भनेर त्यो एउटा लक्ष्य राखिएको छ, त्यति कुरा हामीले सक्ने हुनु पर्यो। ढिलो नगरिकन अहुई शब्दावली अन्तर्गत जाउँ। अहुई इल शब्दावली एकमा रहेको छ। ख्योथोङ सुदान खल्यान अहुई भनेको छ। यातायात साधनसँग सम्बन्धित शब्दावलीहरू, ट्रान्सपोर्टेसनसँग सम्बन्धित शब्दहरू, जति पनि साधनहरू छन् सुदान साधनहरूमा थादा, थादा है त, यो थादा भन्ने क्रियापदको प्रयोग हुन्छ, जसलाई चढ्नु भनेर भनिन्छ। जस्तै माहुल बसुरुल थादा, गाउँले बस चढ्नु, लोकल बस चढ्नु, गाउँतिर जाने खालको बस हो यो, सिटीबाट गाउँतिर हिँड्ने बस हो अथवा एउटा गाउँबाट अर्को गाउँसम्म, सिटीसम्म, बजारसम्म पुग्ने खालको बस हो यो माहुल बसु। त्यसै गरी सिने बस भनेको छ। सिने बस भनेको सहरको बस भइहाल्यो यो। एकातिरबाट मान्छे चढ्ने ढोका हुन्छ भने अर्कोतिर मान्छे झर्ने खालको ढोका हुन्छ। यो सिने बस सिटी बस हो, सहरमै चल्ने। अर्को सिवै अथवा खोसोक बसु भनेको छ। सिवै भनेको एकदमै एउटा सहरबाट अर्को टाढाको सहरमा, टाढा टाढाको सहरहरूसम्म जाने, सिवै बाहिरी सहरहरूसम्म जाने, अन्तको सिटीसम्म जाने एकदम खोसोक द्रुत गतिको बस। यो सिटी बस एकदमै स्पिड कुदाउन मिल्दैन, किन भन्दा सहरमा एउटा स्टेसनबाट अर्को स्टेसनमा झरिरहने मान्छेहरू हुन्छन्, त्यही भएर एकदम ढिलो चलाइन्छ भने यो सिवै बस अथवा खोसोक बस, एक्सप्रेस बस एकदम द्रुत गतिमा स्पिड रूपमा चलाइन्छ। तिनीहरूको एउटा सहरबाट अर्को सहरमा जाने त्यो बाटो पनि खोसोक बसको खोसोक दोरो भन्ने बाटो पनि छुट्टै किसिमको, अलग किसिमको हुन्छ, त्यही भएर एकदम स्पिडमा पनि कुद्ने गर्छ। त्यसैगरी थेक्सी भनेको ट्याक्सी भइहाल्यो। यहाँ रातोमा फिन्छा लेखेको होला, खाली सिट है, यो सिटमा खाली छ, यहाँ मान्छे चढ्न मिल्छ भनेको छ। यस्तो फिन्छा देख्नुभयो भने तपाईँले त्यसलाई हात ठडाएर अथवा रोक भनेर हामीले त्यो ट्याक्सीमा चढ्न सकिन्छ। खिछा भनेको ट्रेन, रेल भइहाल्यो। त्यसैगरी एकदम द्रुत गतिको ट्रेन केटिएक्स खोसोक एल्सा एकदम स्पिड, हाई स्पिड रेल भनेर भनेको छ, ट्रेन भनेर भनेको छ। कोरिया ट्रेन एक्सप्रेसको सर्टकट केटिएक्स भनेको छ र यो एकदम द्रुत गतिको रेल हो। त्यसैगरी छियाछल भनेको सबवे, जमिनभन्दा भित्रभित्रबाट चल्ने जुन ट्रेन छ त्यो ट्रेनलाई छियाछल यानि कि भूमिगत रेल भनेर भनिन्छ। छिया भनेको नै अन्डरग्राउन्ड, जमिन मुनिको भाग हो र छल भनेको रेल। यसरी छियाछल भनेको जमिनभित्र चल्ने रेल हो। र त्यसैगरी अर्को फिहेङ्गी भनेको छ, जुन आकाशमा उड्ने एयरप्लेन भइहाल्यो, हवाईजहाज। त्यसैगरी पानीमा चल्ने फे पानी जहाज। छाजङ्ग भनेको साइकल भइहाल्यो। त्यसैगरी ओथोबाई भनेको मोटरसाइकल भइहाल्यो। फसु छङ्न्युजाङ भनेको बसहरू रोक्ने ठाउँ, बस स्टप, एउटा गन्तव्यमा हिँडेको यात्रीहरूलाई रोकिदिने र अर्को गन्तव्यसम्म हिँडेको त्यो यात्रुलाई त्यहाँबाट चढाएर लाने जुन ठाउँ छ, रोक्ने ठाउँ छ, त्यसलाई फसु छङ्न्युजाङ भनेर भनिन्छ भने फसु थमिनल बसहरू लगेर जुन अन्तिम स्टेसनमा लगेर रोकिन्छ त्यसलाई हामीले टर्मिनल भनिन्छ, बस पार्क भनेर पनि भन्न सकिन्छ। खिछायक रेलहरू ठाउँ ठाउँमा रेलहरू रोक्दै रोक्दै लाने त्यो खिछायक भयो, ट्रेन स्टेसन भयो। त्यसैगरी छियाछल भनेको छ सबवे, छियाछल याक सबवे, त्यो भूमिगत रेललाई ल्याएर ठाउँ ठाउँमा रोक्छ भने त्यसलाई छियाछल यक भनेर भनिन्छ। जे भए पनि यिनीहरू यक भनेको नै स्टेसन हो। त्यसैगरी खोङहाङ भनेको छ, खोङहाङ भनेको चाहिँ एयरपोर्ट, जुन हवाईजहाजहरू आएर अडिने ठाउँ, रोकिने ठाउँ छ, उड्ने ठाउँहरू छ भने त्यो के हो त खोङहाङ एयरपोर्ट भइहाल्यो। र यी साधनहरूमा कसरी चढ्ने भन्नु पर्यो भने अतक्षे कसरी, त्यो वन भनेको पल्ट, यति पल्ट भनेर भनिन्छ। हान वन, दु वन, से वन, एक पल्ट, दुई पल्ट, तीन पल्ट भनेर भन्न सकिन्छ। वन भनेको एउटा, अर्को वन भनेको नम्बर पनि हुन्छ, एक नम्बर, दुई नम्बर, तीन नम्बर भनेर वन भनेको नम्बर पनि हुन्छ, एउटा पल्ट टाइम्स पनि हुन्छ। अल्माना, अल्माना भनेको के हो त कति भनेर भनेको हो। जस्तै पैसाको कुरामा यो पैसालाई कति हो, कति लाग्छ भाडा भनेर सोध्न सकिन्छ। अर्को खल्लिदा भनेको टाइम लाग्नु अथवा रोग लाग्नुलाई खल्लिदा भनेर भन्छ। सिगानी खल्लिदा समय लाग्नु भन्ने कुरा हो। थ्रक भनेको ट्रक भइहाल्यो, यो पनि एउटा के हो त यातायातकै साधन भइहाल्यो। अर्को चुम भनेको जति भनेको है त, जति अथवा लगभग भनेर भन्न सकिन्छ। जति अथवा लगभग भनेको के हो त चुम भनेको हुने भयो। र अब यहाँ अप्सन तीनवटा मात्रै छ र चित्र चारवटा छ। यहाँ ख्वाङ्गे इन्नन खत्किरी यङ्ग्यलाशयो भनेको छ, सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस् भन्छ। र यो रेलहरू जुन केटिएक्स छ, यो केटिएक्स भनेको द्रुत गतिको रेल छ, यसलाई ल्याएर रोक्ने ठाउँ भनेको के हो त यक स्टेसन नै हो। त्यसै गरी 2 नम्बरमा यो सिनेबस दुईतिर ढोका छ भने यो के हो त सिनेबस सिटी बस हो। र यसलाई पनि रोक्नु पर्यो भने कहाँ लानु पर्यो त भन्दा बस रोक्ने ठाउँ भनेको छङ्न्युजाङ, बसु छङ्न्युजाङमा लगेर रोक्नु पर्यो। त्यसै गरी 3 नम्बरमा फिहेङ्गी हवाईजहाज हो भने हवाईजहाजलाई खोङहाङ एयरपोर्टमा रोक्नु पर्यो। र साबनमा खिच्छा हो, यो कस्तो खिच्छा हो त भन्दाखेरि जमिन मुनि हो, जमिन मुनिकोलाई हामीले के भनिन्छ छिहाछल भनिन्छ। जमिन मुनिको यो रेललाई, अन्डरग्राउन्डमा चल्ने रेललाई पनि रोक्ने ठाउँ भनेको के हो त याक नै हो। छियाछल यक भनेर पढिएको थियो, छियाछल यक। यसरी हामीले यो कुराहरूलाई हेर्नु पर्यो भने विशेष गरी अब हामीले अति ध्यान दिनुपर्ने कुरा मुनपब ग्रामर रहेको छ र यो ग्रामर यान नाउन प्लस एउटा उरो एउटा रो भनेको छ र यो डबल पार्टिकल हो। डबल पार्टिकल छ भने हामीले जहिले पनि भवेल इन्डिङ अथवा कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्छ भनेर भनेका थियौँ। र यो सुदान भनेको के हो त? कुनै पनि साधनमा लाग्छ भनेर पढेको ग्रामर हो। र यहाँ सामान्य भनिएको छ फाच्छिम छ भने, फाच्छिम हुनुको मतलब सिई कन्सोनेन्ट इन्डिङ छ भने उरो लगाउने, जस्तै थुरक भनेको छ फाच्छिम छ, थुरक उरो भनेको छ, ए ट्रकद्वारा भनेर भन्छ अथवा ट्रकमा भन्छ, ट्रकको माध्यमबाट भनेर भनिन्छ। र यदि फाच्छिम छैन अथवा फाच्छिममा ल छ, फाच्छिम नहुनु भनेको भी भवेल इन्डिङ हो अथवा फाच्छिमै भए तापनि कन्सोनेन्ट इन्डिङ भए तापनि ल छ भने ल अनियमित बन्छ। त्यस्तो बेलामा हामीले रो मात्र प्रयोग गर्ने। जस्तै खिछा भन्नेमा खिछा भन्दा भी भवेल इन्डिङ छ, त्यही भएर रो लाग्यो, खिछा रो भनेर भन्छ। रेलद्वारा। त्यसै गरी छिहाछल भनेको भूमिगत रेल हो र ल आयो भने यो बेलामा लो नै गर्ने, छिहाछल्लो हुन्छ उच्चारण, लल्ल हुन्छ, किन भन्दा न र लको लगत्तै ल छ भने त्यो बेलामा लल्ल उच्चारण गर्ने भनेर हामीले पढ्ने नियम पढिसकेका छौँ। र छिहाछल्लो भनेको के हो त? भूमिगत रेलद्वारा अथवा भूमिगत रेलको माध्यमबाट भनेर एउटा माध्यम जनाउने गर्छ यो सवारी साधनहरूमा। जस्तै एक्जाम्पलमा हेर्ने हो भने यगिकाजी यहाँसम्म माउल बसुरो वासयो, यहाँसम्म म माउल बसु गाउँले बसद्वारा लोकल बसद्वारा वासयो आएँ भनेर पास्ट टेन्समा भनेको छ। त्यसै गरी अर्को वेसाए कम्पनीमा छिहाछल्लो खायो, म कम्पनीमा छिहाछल भूमिगत रेलद्वारा खायो जान्छु भनेर भन्छ। गाले भनेको छ हाङ्गुगेस कोरियामा छुङ्गुक्काजी अथवा हाङ्गुगेस कोरियाबाट, यहाँ एस भनेको बाट भनेर अर्थ दिएको छ। हाङ्गुगेस कोरियाबाट छुङ्गुक्काजी चाइनासम्म अतक्खे खास्सयो कसरी जानुभयो भनेर पास्ट टेन्स खादा जानुबाट खास्सयो भनेर पास्ट टेन्समा आएको छ भने प्रत्युत्तरमा नाले भन्छ फेरो खास्सयो पानी जहाजद्वारा अथवा म पानी जहाजमा गएँ भनेर भन्छ। यसरी हामीले यसलाई कुनमा मिल्छ भन्ने कुरा रो उरो भनेको साधनमा मा भन्ने पनि अर्थ दिन्छ, जसमा माध्यमबाट, यसको माध्यमबाट भन्ने एउटा माध्यमको पनि यसले कुरा गर्छ। त्यसै गरी त्यो द्वारा भन्ने पनि अर्थ दिन्छ, त्यो मार्फत भन्ने पनि अर्थ दिन्छ, कुनै सवारी साधनहरूको मार्फत, यसको बसको मार्फत गएँ म भनेर भन्ने पनि कुरा दिन्छ। हामीले यसरी बुझ्न सकिन्छ यसलाई भने। यहाँ अर्को एउटा ग्रामरको बारेमा दिएको छ जुन एस र काजी भनेको छ टिपमा, विशेष गरी तपाईले यसलाई ध्यान दिनुहोला। र यो कुनै पनि स्थानलाई जनाउने बेलामा त्यो स्थानको एउटा सुरुवाती बिन्दु र पुग्ने गन्तव्य बिन्दु छ, जसलाई हामीले मोक्चक्ची पनि भनिन्छ। हामीले त्यो बेलामा चाहिँ सुरुवाती बिन्दु हो भने एस लगाउने हो र हामी गन्तव्यमा पुग्ने एउटा, हामी उद्देश्यमा पुग्ने एउटा बिन्दु हो भने त्यो पुग्नेलाई काजी भनेर जोड्ने हो नाउनसँग। एक्जाम्पलमा हेर्ने हो भने गाले भन्छ यगी एस, यगी आफू भएको ठाउँ, एस भनेको बाट अथवा देखि, यहाँदेखि अथवा यहाँबाट। याक्कुक काजी हामी पुग्नुपर्ने भनेको औषधि पसलमा हो, याक्कुकमा हो। याक्कुक काजी औषधि पसलसम्म अल्माना समयमा कति जति समय खल्यायो लाग्छ भनेर यहाँ प्रश्न सोधेको छ। र नाले प्रत्युत्तरमा सिप ओ बुन्चुम खल्यायो भनेको 15 मिनट जति लाग्छ। यसरी नाउन प्लस चुम भन्यो भने के हो त जति भन्ने, ठ्याक्कै 15 मिनट लाग्छ भनेको पनि होइन, 12-13 मिनट पनि हुन सक्यो, 18-19 मिनट पनि हुन सक्यो, अनुमानमा 15 मिनट जति लाग्छ भनेर प्रत्युत्तरमा दिइएको छ। यसरी तपाईहरूले फोगी वा खाच्छी थेवारल वंशङाशय भनेको कुरालाई कपीमा मजाले लेख्नुहोला। मैले कतिपय कुराहरू अलि छिटो छिटो भनिराखेको छु, किन भन्दा यो पाठ टक्क एउटै भिडियोमा समेट्न सकियो र भन्ने हो भने तपाईहरूलाई पनि यो पाठको बारेमा क्लियर हुनेछ, दुईटा तिनटा भिडियो हेरिराख्नु पर्दैन। त्यही भएर मैले सक्दो रूपमा यो पाठमा जान्नुपर्ने कुराहरूलाई समेटेर लाने प्रयास गर्नेछु र भिडियो एक दिन धेरै स्पिड भयो भने बरु तपाईले रोकेर डबल फेरि प्ले गरेर पनि हेर्न सक्नुहुनेछ। र यहाँ यो बाइक हेर्दा स्कुटी जस्तो देखिएको छ तर यसलाई ओथोबाई नै भनेर भन्छ। स्कुटर हो भने सुखुथ भनेर भनिन्छ है त, स्कुटरलाई चाहिँ सुखुथ भनेर भनिन्छ। र यहाँ भनेको छ गाले होइसा ए अतखे वायो, तपाई कम्पनीमा कसरी आउनुहुन्छ भनेर भन्दा एउटा माध्यम छ, यो ओथोबाई भनेको छ, ओथोबाई रो, किन भन्दा यहाँ ई भनेपछि भवेल इन्डिङ भयो, त्यही भएर रो, म मोटरसाइकलद्वारा वायो आउँछु भनेर भन्छ। यो मान्छे गा चाहिँ साइकलमा गएको हो। अब यो गाले सोध्छ सिजाङे अतखे खायो, तपाई बजारमा कसरी जानुहुन्छ भन्दाखेरि नाले जवाफ दिन्छ र नाले भन्छ के भन्नु पर्यो त छाजङ्ग, छाजङ्ग रो भन्नु पर्यो। भवेल इन्डिङ आयो भने छाजङ्गमा छाजङ्ग रो खायो, म साइकलद्वारा जान्छु। 2 नम्बरमा यो माउल बस हो, छिबे अतक्य वायो, तपाई घरमा कसरी आउनुहुन्छ भन्दा मावल बसु, अन्तिममा के हुन्छ त बस्सु आयो भने त्यो बेलामा बस्सु रो लाउनु पर्यो। मावल बस्सु रो वायो, म गाउँले बसमा आउँछु। 3 नम्बरमा यो छियाछल हो, छियाछल भनेपछि अन्तिममा छल आउँछ, ल आयो भने लो नै लगाउने भनेर पढेका छौँ हामीले। खोङहाङे अत्तखे खास्सयो, खोङहाङ, खोङहाङ भनेको के हो त एयरपोर्ट हो। यो एयरपोर्टमा तपाई कसरी जानुभयो भनेर पास्ट टेन्समा सोधेको छ यसले। र हामीले छियाछल्लो खास्सयो, म केसमा जान्छु त भूमिगत रेलद्वारा जान्छु अथवा गएको थिएँ, गएँ भन्न पर्यो। पास्ट टेन्समा नै सोधेको छ भने हामीले पास्ट टेन्समा नै जवाफ दिन पर्यो र इन्फर्मलमा पास्ट टेन्स छ भने खासै यो नै भनेर फुल स्टप लगाइदिएपछि भइहाल्छ। प्रश्न र एन्सरमा छुट्टा छुट्टै त्यस्तो केही पनि छैन। र सावन 4 नम्बरमा के भनेको छ त गाले हाङ्गुगे अतखे वासयो, तपाई कोरियामा कसरी आउनुभयो भनेर सोद्धाखेरि फिहेङ्गी यानि फिहेङ्गी हवाईजहाजद्वारा हो भने रो फिहेङ्गी रो वासयो, म हवाईजहाजद्वारा आएँ अथवा हवाईजहाज मार्फत आएँ भनेर बनाउनु पर्यो। तपाईले कपीमा यसको मजाले नोट बनाउनु होला। र यहाँ 12मा यो 12 पाठको हामीले हेरिराखेका छौँ र यहाँ 2 नम्बरमा के भनेको छ भने ख्रिमुल फोगो फोगी वा खाच्छे मुन्जाङुल सुसेयो, यो खुरिम चित्रलाई हेरेर उदाहरणमा भएको जस्तै यो उदाहरणसँगै वाक्यलाई सुसेयो भनेको के हो त लेख्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। उदाहरणकै जस्तै कुराकानीलाई हामीले पुरा गर्नुपर्नेछ। फोगीमा यो केटिएक्स भन्ने साधन सौलबाट बुसानसम्म 2 घण्टा 40 मिनटमा पुग्छ भन्ने कुरालाई लेखेको छ यहाँ। सौरेस बुसानकाजी खेतियक्स रो दुसिगान सासिबुन खल्यायो भनेर भन्छ। सौलदेखि बुसानसम्म केटिएक्स मार्फत 2 घण्टा 40 मिनट लाग्छ भने अब 1 नम्बरमा वेसा एस कम्पनीदेखि खिसुक्सा काजी होस्टेलसम्म सिप ओबुन खल्यायो त हो, तर केद्वारा हो त भन्दा छाजङ्गरो साइकलद्वारा सिप ओबुन खल्यायो भनेर बनाउनु पर्यो। 15 मिनट लाग्छ। तपाईले कपीमा बनाउनु है, यो म भनिदिन्छु सर। र 2मा चाहिँ हाङ्गुगेस थेगुकाजी कोरियादेखि थाइल्यान्डसम्म केमा हो त फिहेङ्गिरो ओ थाससिगान फान खल्यायो भनेर भन्नु पर्यो। कोरियादेखि थाइल्यान्डसम्म हवाईजहाज मार्फत के हो त थाससिगान फान भनेको के हो? जहिले पनि फान भनेको आधा अथवा साढे, यानि कि 5.5 घण्टा है त, 5.5 घण्टा लाग्छ भनेर भन्नु पर्यो। साम्बन 3मा के भनेको छ छिबेस घरदेखि फ्याङोनकाजी हस्पिटलसम्म ट्याक्सीद्वारा इसिबोन खल्यायो 20 मिनट लाग्छ हो भने सावनमा वेसा कम्पनीदेखि सिनेकाजी सहरसम्म फसरो बसद्वारा सामसिबोन खल्यायो 30 मिनट लाग्छ भनेर यसरी हामीले जवाफमा दिनु पर्यो भने अब हामी थेवाइल संवाद 1 रहेको छ। संवाद 1लाई हामी लिसनिङमा पनि सुन्नेछौँ र त्यो सँगसँगै यहाँ पनि हामी हेर्नेछौँ।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
के भन्यो त? नेइल खोङाङे खाया थोयो, भोलि म एयरपोर्टमा जानुपर्छ, कम्पनीबाट एयरपोर्टसम्म कसरी जानुहुन्छ भनेर अरूलाई भन्ने कुरा चाहिँ भएन, कसरी जाने हो भनेर सोध्न सक्यो। 회사에서 공항까지 어떻게 가요, कसरी जाने हो भनेर अरूसँग सोधेको छ। म चाहिँ एयरपोर्टमा जानुपर्ने छ भोलि, यो कम्पनीदेखि एयरपोर्टसम्म कसरी जाने हो भनेर भन्नु पर्यो। अब अरू मान्छेलाई हो भने कसरी जानुहुन्छ भन्ने हो, आफै जाने हो, अरू मान्छेलाई सोध्दैछ भने कसरी जाने हो भनेर भन्नु पर्यो है त। कसरी जाने हो भनेर भन्नु पर्यो। अरूलाई भए चाहिँ तपाईँ कसरी जानुहुन्छ भनेर सोधेको हुन्थ्यो। र यो खायोले तपाईलाई थाहा नै छ, खायो भनेपछि कसरी जानुहुन्छ, जान्छौ, जान्छौ, म जान्छु, कसरी जाने हो भन्ने सबै काम यसले गरिराखेको हुन्छ। र अब यो छिन्सु भन्नेले जवाफ दिन्छ,
버스로 가요.
फसुरो बसद्वारा जान्छु।
몇 번 버스를 타야 돼요?
म्यतबन भनेकोलाई म्याप्पन भनेको छ, म्याप्पन बसरल थाया देयो, कति नम्बरको बस चढ्नु पर्छ होला?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
उसले जवाफमा दियो, 회사 आप कम्पनीको अगाडि नै भएको फस्सु छङ्न्युजाङ एस, त्यो बस टर्मिनलमा, बस रोक्ने ठाउँमा, बस स्टपमा है, टर्मिनलमा होइन, बस स्टपमा फेकबन 100 नम्बरको बस छ, त्यो बस चाहिँ थासै हो, चढिए जानुहोस्, चढेर जानुहोस् अथवा चढ्नुहोस् भनेर भनिदियो।
공항까지 버스로 얼마나 걸려요?
खोङहाङकाजी यो कम्पनीसम्म फसुरो अल्माना खल्यायो, यो बसमा जाँदाखेरि कति समय लाग्छ होला भनेर सोधेको छ।
1시간쯤 걸려요.
हानसिगान चुम खल्यायो, 1 घन्टा जति लाग्छ भनेर भन्यो। मोटामोटी 50 मिनटभन्दा बढी, 1 घन्टा 10 मिनटभन्दा कम जस्तो छ भने 1 घन्टा जतिमा पुर्याउँछ, 1 घन्टा जति लाग्छ भनेर भन्ने भयो। र यो दुईजनाको कुराकानी हामीले सुनिसके पछाडि केही प्रश्नहरू हामीले यहाँ हल गर्नुपर्ने हुन्छ। र यहाँ यो माधु र छिन्सु मध्येमा यो माधु भन्ने व्यक्ति यो खोङहाङकाजी एयरपोर्टसम्म जानुपर्ने छ, तर उसलाई थाहा छैन। थाहा नभएको हुँदा यो छिन्सुलाई सोधेको छ र छिन्सुले भनिदिएको छ बसमा जानुहोस्, बस 100 नम्बर हो, कम्पनीको अगाडिबाट बस लाग्छ, 1 घन्टा जति लाग्छ भनेर सबै यो छिन्सु भन्नेले उसलाई बताइदिएको छ। यो माधु चाहिँ जाँदैछ। यति कुरा हामीले याद गरियो भने अब यहाँ थेदा भेफायो जवाफ दिई हेर्नुहोस्मा के भनेको छ त? माधु सिनन यो मधुजी चाहिँ खोङाङकाजी एयरपोर्टसम्म अतखे खालकय यो कसरी जानुहुनेछ, जानेछ भन्दाखेरि केमा जाने भयो त? पक्कै पनि यो बसमा जाने भयो। फसुरो खालकयो यो बसद्वारा जान्छ भनेर भन्नु पर्यो है त। फसुरो बसद्वारा जान्छ, एउटा साधन हो यो। के को माध्यम हो त भन्दा बसको माध्यमबाट जान्छ। इभन 2 नम्बरमा 회사에서 कम्पनीदेखि खोङहाङकाजी एयरपोर्टसम्म फसुरो अल्माना खल्यायो बसमा कति समय लाग्छ, कति लाग्छ भन्दा हानसिगान चोम खल्यायो 1 घन्टा लाग्छ भनेर बुझ्नु पर्यो। लगभग 1 घन्टा जति। हानसिगान चुम, चुम भनेको जति, नाउन प्लस चुम भनेको के हो त? जति अथवा लगभग, लगभग भनेर भनेको है त। लगभग अथवा जति, 1 घन्टा जति लाग्छ भनेर भनेको छ। र अब यहाँ भनेको छ छेसिथोन भ्योयनुल 화령하여 태화 해보세요। अलिकति यहाँ निर्देशित गरिएको कुरालाई अथवा यहाँ प्रस्तुत गरिएको कुरालाई अभिव्यक्तिलाई प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। सिने छ, बस छ, इसिबुन छ भने सिने अतक्के खायो, तपाईँ सहरमा कसरी जानुहुन्छ भन्दा फस्सु बसुरो खायो, बसद्वारा जान्छु। र सिनेकाजी फस्सुरल अल्माना खल्यायो, यहाँ सहरदेखि सहरसम्म बस मार्फत कति समय लाग्छ भन्दा यो 20 मिनटलाई प्रयोग गरेर इसिबुन चोम खल्यायो 20 मिनट जति लाग्छ भनेर यहाँ भनेको छ भने अब त्यसै गरी तपाईले यसलाई गर्नु पर्यो उछेगुक ओथोबाई ओबुन। यहाँ जहाँ जहाँ अन्डरलाइन गरिएको छ त्यो कुराहरूलाई चेन्ज गर्नु पर्यो, अरू सबै जे हो त्यही नै राखेर हामीले बनाउन सकिन्छ। ल एकचोटि तपाईले कपीमा यसलाई बनाइ हेर्नुहोस्। तपाईले कपीमा बनाउनुहोस् र फेरि मैले यहाँ भनिदिनेछु अनि त्यसलाई तपाईले चेक गर्न सक्नुहुन्छ। ल त्यस पछाडि अब तपाईले बनाउने हो भने के भन्नु पर्यो त, यो सिने भनेको ठाउँमा उछेगुक, उछेगुगे अतक्के खायो हुलाकसम्म कसरी जाने हो भन्दाखेरि फसुरो खायो थियो भने यहाँ हामीले अब ओथो बाहिरो खायो भनेको मोटरसाइकलद्वारा जानुहोस् भन्नु पर्यो। अनि यहाँ सिने भएको ठाउँमा उछेगुक हालेर उछेगुक काजी ओथोबाई रो अल्माना खल्यायो हुलाकसम्म मोटरसाइकलमा कति समय लाग्छ भन्दाखेरि ओ बुन चुम खल्यायो 5 मिनट जति लाग्छ भनेर बनाउनु पर्यो। र फारुम उच्चारण यो द हो, चेन्जेबल कन्सोनेन्ट हो, सुरुमा आयो भने के हुन्छ त थ उच्चारण हुन्छ, बीच र अन्तिममा द नै हुन्छ, दुईटा द द खप्टियो भने त हुन्छ र यो भनेको थ नै हो, सुरुमा अन्तिममा बीचमा जहाँ पनि थ नै हुन्छ। र यसको उच्चारण तपाईँ आफैले गरी हेर्नुहोस्। र यदि तपाईसँग यो ट्र्याकहरू छैन भने तपाईँ क्रोममा गइसकेपछि www.koreanpbtk Korean PBTK search गर्नुहोला। त्यहाँबाट एउटा आइडी बनाउनुपर्छ तपाईँले, त्यो आइडी क्रिएट गर्नुहोला। आइडीमा नाममा तपाईँको आफ्नो नेम राख्नुहोला, त्यहाँ पासपोर्ट नम्बर भन्यो भने आफ्नो फोन नम्बर राख्नुहोला, जिमेल राख्नुहोला। त्यसै गरी लास्टमा फोन नम्बर भनेकोमा पनि त्यही आफ्नो फोन नम्बर के हो राख्नुहोला र त्यसलाई लगइन गर्नुभयो भने सेभ भनेर आउँछ। एकचोटि आएको कुरालाई सेभ गर्नुभयो भने जहिले सुकैलाई तपाईँले त्यहाँ लिसनिङहरू, यहाँ यो रङ्गिन बुक, यसै गरी रङ्गिन बुकहरू सबै त्यहाँ पाउनुहुनेछ र प्रश्नहरू पनि त्यहाँ राखिएको छ, प्रश्नलाई हल गर्न पनि तपाईँ त्यहाँ सक्नुहुन्छ। डेमो किनेर सम्पूर्ण किसिमको सुविधाहरू रहेको छ भन्दै अहुई यी शब्दावली 2 मा जाउँ। शब्दावली 2 मा थागो खाँदा चढेर जानु, थागो ओदा चढेर आउनु, खर खाँदा यो खङ्गनतिर हिँडेर जाँदैछ हिँडेर जानु, यो आउँदैछ खर ओदा हिँडेर आउनु, यो बसबाट झर्दैछ नेरिदा झर्नु, खारा थादा अथवा वान्सुङ आदा भनेको सवारी ट्रान्सफर गर्नु, परिवर्तन गर्नु। यहाँ बसबाट झरेर यो छियाछल भूमिगतको ट्रेनको यो स्टेसनतिर तल झर्दैछ अन्डरग्राउन्डमा। छिनादा कट्नु पार हुनु, खत्ता हिँड्नु, छुलगुन सिगान ड्युटीमा जाने समय, त्यसै गरी थोएगन सिगान ड्युटीबाट फर्किने समय, यो दुईटालाई जोडेर छुलगुनको छुल र थोएगुनको यो थोए भयो अनि गुन भनेको सिगानको गुन गरेर थोएगुन सिगान भनेको के हो त ड्युटीबाट आउने अथवा जाने समय। त्यो बेलामा के हुन्छ त छागा माखिँदा गाडीहरू एकदमै जाम हुन्छ, भिडभाड हुन्छ भन्ने कुरालाई जान्नु पर्यो। र यदि कम्पनीबाट आफ्नो घर कोठा नजिक छ भने खाकप्ता, टाढा छ भने मल्दा, आफू टाइममा पुग्न सकेन ढिला भयो भने नुत्ता, र ढिला भए मार्फत अरू मान्छेसँग सरी भन्नु पर्यो भने मियान हादा, मियान हादा भनेको टु बी सरी, मलाई माफ गर्नुहोस् भनेर भनेको कुरा हो। र यहाँ क्रिमल फोको चित्रलाई हेरेर फोगी वा उदाहरणमा भएसँगै थेवारल भन्छङ आशयो यो वाक्यलाई संवादलाई पुरा गर्नुहोस् भन्छ। यो मान्छे जाँदैछ हिँडेर, त्यही भएर खोङ्गने अतक्के खायो, खर खायो हिँडेर जान्छु। त्यसै गरी यो होइसाई अतक्के खायो भन्दा फसुरल थागो खाँदा हो बस चढेर जानु भनेर फसुरल थागो खायो बस चढेर जान्छु। त्यसै गरी दुई नम्बरमा के हो त? यो हवाईजहाज मार्फत गइरहेको छ। छेजुदोकाजी अतक्के खायो, यो छेजुदोसम्म कसरी जानुहुन्छ भन्दा फियङ्गिरुल थागो खायो, हवाईजहाज चढेर जान्छ। र साम्बन तिनमा यो मान्छे हिँडेर आइरहेको छ यता। यगिकाजी अतक्के वास्सयो, यहाँसम्म कसरी आउनुभयो भन्दा खर वास्सयो, हिँडेर आएको छ। खत्ता दबाट रमा गएर खर ओदाबाट खर वास्सयो भनेर हामीले बनाउनु पर्यो। अथवा अयोका ठाउँमा हामीले पोलाइटली बनाउने हो भने सुम्निदा खर वा सुम्निदा म हिँडेर आएँ भनेर पनि बनाउन सकिन्छ। फर्मल इन्फर्मल ल्याङ्ग्वेज दुइटै तपाईँले अत्याधिक मात्रामा जान्नुपर्ने हुन्छ। र यहाँ आस अस ग्रामर लागेको छ। भिएसटी प्लस आस अस भनेको एर हो, जुन इयु भनेको कारण। जहिले पनि यो ग्रामरलाई लगाइसकेपछि कारण आउनु पर्दछ, यो कारणले त्यो कारणले भनेर। र हामीले इन्फर्मल ल्याङ्ग्वेज पढिसकेका छौँ भने इन्फर्मल ल्याङ्ग्वेज ओ र आ आएमा आस भनेको छ र हामीले बेसिक बुकमा एकदम डिटेलली राखेका थियौँ। यदि ओ र आ आएको छ फाच्छिम छैन भने त्यो बेलामा त्यहीँको आ मात्रै छ भने आले काम गर्छ र यो मात्रै लाए हुन्छ। तर फाच्छिम छ भने यसरी साउन्डलेस सहितको आयो राख्नुपर्छ। यदि ओ मात्रै छ भने त्यसलाई आ थपेर वायो बनाउनु पर्छ र ओ आएको छ फाच्छिम छ भने यो साउन्डलेस सहितको आयोले नै काम गर्छ भनेर भनेका थियौँ। यदि इ आयो भने हामीले जहिले पनि य बनाएर यो ययो गर्नुपर्छ। यदि आधा छ भने जहिले पनि हामीले आधालाई हेयो गर्नुपर्दछ। यदि थोइदा छ भने हामीले त्यो थोइदा भन्ने क्रियापदलाई इन्फर्मलमा थोयो बनाउनु पर्दछ। त्यसै गरी हामीले केही अनियमित क्रियाहरू जुन दबाट रमा लानुपर्छ, खत्ता मुत्ता थुत्ता सित्ता आराथुत्ता र केदात्ता भन्ने क्रियापदहरू यदि तपाईँले इन्फर्मल ल्याङ्ग्वेज राम्रोसँग पढ्नु भएको छैन भने यसै फोल्डरको ग्रामर भन्ने एडभान्स ग्रामर भन्ने फोल्डर छ अथवा त्यहाँको प्लेलिस्ट छ, त्यसमा गएर इन्फर्मल ल्याङ्ग्वेज भनेर हेर्न सक्नुहुन्छ। त्यसै गरी ब छ भने बबाट हामी उमा परिवर्तन गरिन्छ, एउटा चाहिँ ओमा पनि लगिन्छ, त्यो अनियमित क्रिया हो। र यदि नजाने पनि छन् केही ती नजाने क्रियापदहरू जुन छाप्दा छप्दा छोप्दा इब्दा पोप्दा सिप्दा भनेर हामीले राखिएको छ, त्यही इन्फर्मल ल्याङ्ग्वेजमा गएर हेर्नुहोला। र यदि स आयो भने सलाई हटाउनुपर्छ र हटाए तापनि छ भन्ने सम्झिएर सी कन्सोनेन्ट इन्डिङकै पार्टलाई प्रयोग गर्नुपर्दछ, जुन नात्ता फुत्ता छित्ता इत्ता र खुत्ता भन्ने क्रियापदहरू छन्। यी कुराहरू तपाईँले थाहा पाउनुभयो भने बल्ल तपाईँले यहाँ इन्फर्मल ल्याङ्ग्वेज अनुसार यो आस अस यसलाई प्रयोग गर्न जान्नुहुनेछ। र ओ र आएमा आस, सादाबाट सास, अ उ र इ आयो र यदि कन्सोनेन्ट नै आयो फाच्छिम आयो भने साउन्डलेस सहितको अस हो, इ आयो भने यस हो। मैले अगाडि यहाँ भनिसकेँ, बुकमा डिटेलली रूपमा त्यति दिएको छैन, तपाईँलाई अलिकति बुझ्न गाह्रो हुनसक्छ डाइरेक्ट यो हेर्नुभएको छ भने। जस्तै यहाँ इग्दा छ भने आउन त इ आएको छ तर फाच्छिम भएको कारणले यहाँ अस लागेको छ, तर खिदारिदा भन्ने आउँथ्यो भने यो बेलामा यो इलाई चाहिँ य बनाएर यो खिदार्य यो भनेर हामीले बनाउनु पर्दछ। यो ग्रामर तपाईँ डिटेलली बुझ्नु भएको छैन भने प्लेलिस्टमा गएर अनिवार्य रूपमा एकचोटि इन्फर्मल ल्याङ्ग्वेजको भिडियो हेर्नुहोला। र हादा आयो भने हेस गरेको छ, छङ्सु हादाबाट छङ्सु हेस सफा गरेर भनेर दिन्छ। ए उदाहरणमा हेरौँ, फोगी भन्नु अथवा ए भन्नु एउटै हो। फिगा वास पानी परेर उसानोल सासयो मैले छाता किने भन्छ। किन छाता किनिस् त भन्दा पानी परेर किने भनेर यसले एउटा कारण जनाएको छ। त्यसै गरी हालमनी केस फेन्सानु स्यास हजुरआमा बिरामी भएर फ्याङोने मोसिगो खासयो मैले हस्पिटलमा लिएर गएँ। मोसिदा भनेको लिएर है त, मोसिगो खाँदा लिएर जानु, लिएर खासयो गएँ। त्यसै गरी ख्वाइरी सिङसिङ यस फलफुल एकदमै ताजा भएर म्याक्के सासयो मैले केही किनेको छु, केही किने भनेर यहाँ अर्थ दिएको छ। किन किनिस् भन्दा एकदम ताजा भएर किने भनेर यसले कारण जनाएको छ। त्यस पछाडि यहाँ आलमाजन गसोल खोल्ला यहाँ मिल्ने कुरालाई छानेर संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। र यहाँ भएको कुराहरू तपाईँ आफैले यो एक्जाम्पल जसरी मल्दाबाट मरस भयो भने अब छोत्ताबाट छोवास, फिस्सादाबाट फिस्सास, छिन्जल हादाबाट छिन्जल हेस र छोवा हादाबाट छोवा हेस बनाएर यो वाक्यमा तपाईले प्रयोग गर्नुहोला। 2 नम्बरको पनि त्यही कुरा रहेको छ। थागो खादा अथवा थागो ओदा भनेर गो लगाउने कुराहरू रहेको छ। यहाँ खाबी सादा भनेको छ भने सागो खादा बनाउनु पर्यो, नाल्सिका थप्दा छ भने थप्गो खादा बनाउनु पर्यो। यसरी बनाउँदै जान सकिन्छ। 1 नम्बरमा वे छिया छरुल थागो वास्सयो, तपाई किन यो भूमिगत ट्रेन चढेर आउनुभयो भनेको छ भने अब हामीले जवाफ दिने बेलामा चाहिँ के हो त आश असको प्रयोग गरेर भन्न सकिन्छ। यस्तो भएर आएँ, यस्तो भएर आएँ भनेर कारण देखाउन सकिन्छ। यहाँ नाल्सिका छोत्था मौसम राम्रो भएर छोवास बनाउने। त्यसैगरी उम्सिगी मासित्ता खाना मिठो छ भने मास्यस मिठो भएर भनेर बनाउने कारण। फिगा मानी ओदाबाट फिगा मानी वास पानी धेरै परेर, भएसाए नुत्ता कम्पनी ढिला नुजस ढिला भएर, छागा माखिदा माख्यस गाडी एकदम जाम भएर र छिबी खाकप्ता नजिक हुनुमा खाक्का वास आस असमा बबाट वमा लानु पर्यो, खाक्का वास नजिक भएर हिँडेर आएँ भनेर भन्न सकिन्छ। यसको बारे पनि तपाईँ हेर्नुहोला। अब म चाहिँ थेवा ए संवाद 2 लाई हेर्दैछु र यो संवाद 2 85 नम्बर ट्र्याक रहेको छ। एकचोटि म बजाउने छु, जसलाई ध्यान दिएर तपाईँ सुन्नुहोला।
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
के भन्यो त? नुजस मियानेयो, ढिलो भएकोमा अथवा ढिलो भएर माफ गर्नुहोला। थोएगन सिगानी रास ड्युटीबाट छुट्ने समय भएर छागा छोगुम माख्यसयो गाडीहरू केही जाम भएको थियो भनेर पास्ट टेन्समा यसले भनेको छ। माखिदा जाम हुनुबाट माख्यसयो जाम भएको थियो, त्यही भएर ढिला भयो भनेर माफ मागेको छ।
괜찮아요. 여기까지 버스를 타고 왔어요?
केटीले के भनी त? खैन्छन् आयो, ठिकै छ नि त, यगिकाजी फसुरल थागो वास्सयो, यहाँसम्म तपाईँ बस चढेर आउनु भएको हो र भनेर प्रश्न सोधे।
네. 자하라 씨는 어떻게 왔어요?
अनि ने हजुर हो नि त, म बस चढेर आएको हो। अनि छाहारा सिनन, छाहाराजी चाहिँ अतक्य वास्सयो, कसरी आउनुभयो नि भनेर सोधेको छ।
저는 회사가 가까워서 걸어왔어요.
छनन् म चाहिँ वैशाखा खाक्का वस, यो मेरो कम्पनी नजिकै भएर नजिक भएर खर वास्सयो हिँडेर आएँ भन्नुको मतलब मलाई कुनै त्यस्तो साधनको जरुरत छैन, म हिँडेर पनि आउन सक्छु, नजिकै छ भन्ने खालको कुरा गरेको छ।
회사에서 얼마나 걸렸어요?
회사에서 얼마나 걸렸어요? 회사에서 कम्पनीबाट कति जति लाग्छ, समय कति लाग्छ त?
20분쯤 걸렸어요.
20분쯤 걸렸어요. 20 मिनट जति लागेको थियो, 걸렸어요 लागेको थियो अथवा मलाई 20 मिनट लाग्छ भनेर भनेको कुरा रहेको छ। र यो ट्र्याक सुनिसकेपछि विशेष गरी यो आखुङ र छाहारा भन्ने दुईजना बीचमा भएको कुराकानीलाई एकजना बसमा आएको छ र त्यो बस चाहिँ के हो त ढिला भयो भनेर भन्ने कुरा जानकारी आएको छ। छागा चोक्कुम माख्यसयो गाडीहरू जाम भयो भनेर भन्ने कुरा छ भने अर्को एकजना हिँडेर आएको छ र उसले चाहिँ हिँडेर आउँछस् भन्दाखेरि अँ भनेर भनेको छ र जम्मा 20 मिनट मात्रै लाग्दो रहेछ भन्ने कुरा छ। अब हेरौँ यहाँ थेदा भेफायोमा आखुङ सिनन ओए याक्सोक सिगाने नुजसयो, यो आगुङजी चाहिँ किन बाचा गरेको समयमा ढिला आइपुग्यो त भन्दाखेरि के भयो त छागा माख्यस कारण आउनु पर्यो, गाडीहरू जाम भएर। किन गाडी जाम भएको भन्दा छोल्थोएगन सिगानेनन् ड्युटीमा आउने अथवा ड्युटीबाट छुट्ने समयमा चाहिँ छागा मानस गाडीहरू धेरै हुन्छन्, त्यही भएर माखिल सुदो हिस्सयो गाडीहरू जाम हुन पनि सक्छ भन्ने कारण जान्नु पर्यो। अर्को छहारी सिनन, यो छहारीजी चाहिँ सिनेकाजी सहरसम्म अतक्खे वासयो कसरी आयो भनेको छ र यो भनेको कसरी आएको छ त भन्दाखेरि नजिकै छ, खाक्का वस नजिकै छ, त्यही भएर यो खरस वासयो हिँडेर नै आयो भन्ने कुरा हामीले जान्नु पर्यो। अब हामीले छेसिथोन फ्यहन यहाँ निर्देशित गरिएको अभिव्यक्तिलाई हामीले पुरा गर्नुपर्छ र यहाँ थ्याक्सिरल थागो ओदा भनेको छ वेसाए नेत्ता कम्पनीमा ढिला हुनु, ओनल्दो वेसाए खर वासयो आज पनि तपाईँ कम्पनीमा हिँडेर आउनुभयो भनेर प्रश्न सोद्धा आनी यो होइन नि, यहाँ ट्याक्सीको चिन्ह छ, त्यही भएर थ्याक्सिरल थागो वासयो म ट्याक्सी चढेर आएँ। अनि गाले भन्छ वे थ्याक्सिरल थागो वासयो किन ट्याक्सी चढेर आउनुभयो त भन्दाखेरि यहाँ कारण छ वेसाए नुजस कम्पनीमा के हो त ढिला भयो, त्यो ढिला भएको कारणले थ्याक्सिरो वासयो म ट्याक्सी मार्फत आएँ भनेको छ भने अब हामीले बनाउनु पर्यो यसको। अब माथिको कुरा एउटै भयो, गएको कुरा ओनल्दो वेसाए खरवासयो आज पनि कम्पनीमा हिँडेर आउनुभयो भन्यो भने आनियो होइन, छिया छरोल थागो वासयो म भूमिगत रेल चढेर आएँ अथवा भूमिगत रेल सबवे मार्फत आएँ भन्नु पर्यो। अनि वे किन छिया छरोल थागो वासयो किन तपाईँ भूमिगत रेल चढेर आउनुभयो भनेर बनाउनु पर्यो र कारण भनेको नाल्सिगा नमु छुब्दाबाट छुवस आस असको कारण दिनु पर्यो। नाल्सिगा नमु छुब्दाबाट बबाट उमा जानु पर्यो र वस नाल्सिगा नमु छुवस मौसम एकदमै जाडो भएकाले चिसो भएकाले के मार्फत आएको हो त छिया छरुल थागो वासयो म सबै चढेर आएँ अथवा छिया छल्लो वासयो म भूमिगत रेलद्वारा आएँ भनेर छल्लो वासयो भूमिगत रेलद्वारा आएँ भनेर यसरी भन्नु पर्यो भन्ने कुरा छ। र अलिकति यहाँ युयोङहान फ्योयान युजफुल किसिमको अभिव्यक्तिमा चोम छन्छनी माल्सु मेछुसेयो भन्छ, कृपया अलि बिस्तारै भनिदिनुहोस् न भनेको, अलि ढिलो भनिदिनुहोस् भनेर भनेको है त। जति पनि स्पिडमा गएको छ भने त्यो स्पिडलाई चाहिँ कम गर्नु पर्यो, अलि बिस्तारै भन्नु पर्यो, किन भन्दा बुझेन, एकदम छिटो छिटो नबोल्नुहोस् न भन्न खोजेको हो। गाले भन्छ छन ओबेगोनियो भनेर भन्यो भने छन ओबेगोनियो भनेर छिट्टो भन्यो, 1500 ओनो भनेर भनेको छ भने त्यो कस्टमरले बुझेन, कति भन्यो कति भन्यो बुझेन, हिसाब गर्न भ्याएन, त्यही भएर छेसोङ आजिमान माफ गर्नुहोला, चोम केही छन्छनी माले छुसेयो केही बिस्तारै बोलिदिनुहोस् न, बिस्तारै भनिदिनुहोस् न भनेको है त। अब चर्को भएर सुस्त बोल भन्न खोजेको होइन कि एकदम स्पिड छिटो बोलेको भएर त्यो गतिलाई अलिकति स्लो, अलि स्लो स्पिड होइन, अलि बिस्तारै बोल्नुहोस् न भनेर भन्ने बेलामा यो अभिव्यक्ति हामीले प्रयोग गर्न सकिन्छ। र यसलाई भिडियो छोटो बनाउने भन्दा भन्दै पनि अलिकति लामो हुने भयो, त्यो भएर मैले यसको पार्ट टूमा यो छङ्बो मुनुवा सँगसँगै यसको रिडिङको र लिसनिङको क्वेसनहरूलाई पनि हल गर्नेछु। र त्यसको लागि तपाईले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। साथै तपाईले अझै पनि लिसनिङको ट्र्याकहरू पाउनु भएको छैन भने www.koreanpbtk.com गएर तपाईले त्यहाँ आफ्नो आइडी बनाएर मजाले तपाईले त्यहाँ परीक्षाहरू पनि दिन सक्नुहुन्छ, लिसनिङहरू पनि सुन्न सक्नुहुन्छ, रङ्गीन कलर खालको बुकलाई पनि हेर्न सक्नुहुन्छ। साथै तपाईले यदि नेपालीमा भएको बुक लिन चाहनुहुन्छ भने पनि पोखरा भाषा तालिम केन्द्र जुन महेन्द्रपुलमा अवस्थित छ त्यहाँ आएर लिन सक्नुहुन्छ। 9856084564मा फोन गरेर बुझ्न सक्नुहुन्छ। मिनिङ बुक नेपालीमा भएको अथवा यो नयाँ एडभान्स बुक अथवा ग्रामरको बुकहरू सबै नेपालीमा एकदम बुझिने गरी हामीले बनाएका छौँ। त्यसको लागि पोखरा महेन्द्रपुलमा आएर सम्पर्क गर्नुहोला। साथै हाम्रो इन्स्टिच्युटमा आएर तपाईँ कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने पनि नयाँ कक्षाहरू साथै एडभान्सका कक्षाहरू बिहान 6 to 7, 7 to 8, साथै 8 to 9 अनि दिउँसोको कक्षा 11:30 देखि 1 बजेसम्मका कक्षाहरू निरन्तर चलिरहेका छन्, चल्दैछन्। बेलैमा आएर आफ्नो सिट सुरक्षित गर्नुहोला। नेल फप्केसुमिदा।